नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द नमस्कार, हामी यति बेला नेपाली स्नेह काखमा रहेका छौँ र यति बेला श्री नेहा पोखरेलजीले दुईजना सानो नानी बाबुलाई राम्रोसँगले खेलाइरहनु भएको छ, जसको बारेमा हामी तपाईँलाई केही समय अगाडि एउटा भिडियो पनि प्रस्तुत गरेका थियौँ। केही समय अगाडि मात्रै उहाँहरूको पास्नी भएको थियो। आज कति मजाले खेलिरहनु भएको छ, सानो नानी बाबु ठुलो भइसक्नु भएको छ, श्री नेहाजीले उहाँलाई खेलाइरहनु भएको छ। अनि हामी विस्तृत सोध्नेछौँ अहिले कति कति महिनाको हुनुभयो, यस विषयमा कुराकानी गर्नेछौँ। उहाँहरूसँगको कुराकानी तपाईँ माझ प्रस्तुत गर्दैछु। साँच्चै नानी बाबु एकदमै राम्रो तपाईँले देख्न सक्नुहुन्छ। श्रम दिवसको दिनमा जन्मिएका नानी बाबु हामीले तपाईँ माझ भिडियो, उहाँको आमाको पनि भिडियो प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, यति बेला हामी श्री नेहाजीसँग कुराकानी गर्न चाहन्छौँ। श्री नेहाजी, यहाँलाई स्वागत छ।
Thank you so much.
आरामै हुनुहुन्छ?
एकदमै आराम। ये चिस चिस।
सानो नानी बाबु है, अस्ति भर्खरै पास्नी गरे जस्तो लाग्छ, बताइदिन कति कति महिनाको हुनुभयो?
हजुर, उनीहरू 10 महिनाको भयो।
हजुर
श्रम दिवसमा जन्मेको 10 महिना भयो।
हजुर, 10 महिना भयो।
हजुर,
के छ नानी बाबुको स्वास्थ्य अवस्था कस्तो छ?
बाबुको राम्रो छ। सानुको चाहिँ भिटामिन डी र क्याल्सियम अलिकति कम छ, तर उसको दाँजोमा चाहिँ ऊ यसो घिस्रिने गर्छ होइन, ऊ चाहिँ त्यही क्याल्सियमकै कमीले होला, अलिकति ऊ घिस्रिन जान्दैन।
हजुर,
आइनिच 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 मायालु, अहिले अहिले अहिले।
हेलो, दर्शकलाई भनिदिनु न नानी बाबुको नामहरू के के हो होइन?
उसको नाम संरक्षक हो, उसको नाम संरक्षिका, सहमति पनि भन्छौँ हामीले, अनि संरक्षिका दाजु बहिनीको नामले चाहिँ त्यसरी मिलाउँछौँ।
हजुर हजुर हजुर, कतिको गाह्रो छ नानी बाबुहरूसँग रमाउन? किनभने तपाईँसँग त अब अरूको तुलनामा अरूसँग एकजना दुईजना नानी बाबु मात्रै देखिन्छ भने तपाईँसँग त 10-10 जना नानी बाबुहरू हुनुहुन्छ होइन? के छ, कसरी व्यवस्था गरिरहनु भएको छ?
यो त मौका हो नि होइन, यो सेवा गर्न पाउनु, यस्तो सबै बच्चाहरूसँग, भगवान् जस्तो बच्चाहरूसँग बस्न पाउनु, यो त ठुलो मौका हो।
हजुर
यो गाह्रो छैन, यो रमाइलो छ, एकदमै रमाइलो छ।
हजुर
उनीहरू छुट्टै खालको नानीहरू भए छुट्टै केयर चाहिने होइन, उनीहरूभन्दा अलिकति ठुलो, 5-6 महिना ठुलो, अर्को हजुरलाई 1 वर्ष ठुलो, 2 वर्ष ठुलो छ नि त, लाइनै छन् कि उनीहरू।
हजुर हजुर
अनि त्यो भएको भएर मलाई एकदम खुसी लाग्छ, म त एकदम खुसी छु।
हजुर, नानी बाबुको आमाको बारेमा पनि हामीले केही समय अगाडि भिडियो देखाइ नै सकेका थियौँ होइन? तर के छ, उहाँले यसो कहिलेकाहीँ परबाट हेर्ने त्यस्तो केही छ कि छैन?
छैन, वास्तै छैन। उहाँलाई नानी छ भन्ने नै थाहा छैन कि उहाँलाई, त्यो उहाँको माइन्डमा चाहिँ त्यो भएको भएर त्यो उहाँले वास्तै गर्नुहुन्न।
हजुर,
बरु तेल सेल लगाएको देख्यो भने चाहिँ ढुङ्गा हान्न आउनुहुन्छ भन्ने डर हो। अनि उनीहरूलाई चाहिँ एकदम सुरक्षित राख्नुपर्छ, उहाँले बच्चा पनि मन पराउनुहुन्न त्यति साह्रो।
ए अहिले त अब अलिकति अप्ठ्यारो अवस्था छ सबै विश्वमै होइन? नानी बाबुसँग रहनको लागि चाहिँ तपाईँलाई कतिको अप्ठ्यारो छ यो समयमा?
हजुर, यो गाह्रो भयो यहाँ चाहिँ होइन, कि भाइरसहरूले उ गर्छ कि अवेरनेस गर्नुपर्छ, अवेरनेस चाहिँ भएको छौँ हामी होइन, त्यही भएर ठुलैहरूलाई पनि मास्कको व्यवस्था गराएको छौँ होइन।
हजुर हजुर
त्यो भएको भएर यो बचाउनु अब वर्ल्ड नै यस्तो छ होइन, प्रकृतिबाटै भएको कुराहरू हो नि त यो।
हजुर
अनि त्यो भएको भएर अलिकति डर चाहिँ छ, त्यो गाह्रो हुन्छ कि मिलाउनलाई भनेर चाहिँ, उहाँहरूलाई चाहिँ सुरक्षा गर्न गाह्रो हुन्छ कि अरूभन्दा नि इकोनोमिकली होइन, खानै खुवाउन सकिन्न कि, घरभित्रको भित्रै बस्दाखेरि गाह्रो भयो।
हजुर
अनि हामी सबैको मानामुठीले होइन उहाँहरूलाई पाल्नुपर्ने, त्यसले गरेर चाहिँ अलिकति गाह्रो चाहिँ फिल भएको छ।
हजुर
अनि सुरक्षाकोमा चाहिँ सरसफाइ हामीले ध्यान दिइरहेछौँ, सरसफाइ हात धुनुपर्ने होइन, अनि टोइलेट गरेर जाँदाखेरि चाहिँ एकजना भोलिन्टियरलाई नै उभिएको छौँ, हात खुट्टा राम्ररी धुनुपर्ने, मास्क लाउनुपर्ने भन्ने शिक्षा दिइरहेछौँ हामीले यहाँ पनि।
हजुर हजुर हजुर।
अब यहाँ चाहिँ अहिलेसम्म त सुरक्षित छ, भगवान्को कृपाले सधैँ होस्।
यस्तो रहेछ श्री नेहाजी, जस्तै मान्छेलाई पीडा परेको बेलामा होइन, एउटा मुठी एक मुठी मात्रै चामल अथवा एक मुठी मात्रै तेल होइन, त्यसरी दिन सकियो भने दुःखको घडीमा दिएको सबैभन्दा ठुलो तागत बन्दो रहेछ होइन? त्यसको लागि चाहिँ धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूकै मानामुठीले यहाँसम्म आएछौँ होइन। अहिले त क्राइसिसै भइसक्यो, चामलकै क्राइसिस होइन। एक बोरा चामल आज एकजना मनसा दिजु हाम्रो जो चाहिँ महिनावारी हामीलाई 3000 हेर्सिन्छ, उहाँलाई भने मैले एक बोरा चामल मात्र भन्दा म दुवै बोरा पठाइदिन्छु, एउटा दुध पनि पठाइदिन्छु भन्छु।
हजुर हजुर
हो, यसरी नै जुट्यो भने चाहिँ गाह्रो नपर्ला, नभयो भने चाहिँ खोले नै खुवाउन नै गाह्रो हुन्छ कि भन्ने जस्तो भएको छ, इकोनोमिकली चाहिँ गाह्रो छ।
हजुर। अब अरू समयमा त हामीले देख्न सक्थ्यौँ होइन, बर्थडे अनि एनिभर्सरी लगायतका तिथिहरू धेरै कुराहरू चाहिँ सेलिब्रेट नेपाली स्नेह काखमा भइरहेको हुन्थ्यो होइन?
हजुर हजुर,
तर यो समयमा त अब उहाँहरूलाई आउन दिनलाई पनि अलिकति गाह्रो होला नि त, किनभने अब भाइरस आउला कि भन्ने एक किसिमको मनमा त्रास होइन, एक किसिमको डर होइन, त्यो समग्र विषयलाई हेर्दाखेरि चाहिँ कसरी के गर्न सकिन्छ?
गाह्रो छ।
अब उहाँले चाहनु भएको हुन्छ होइन, नेपाली स्नेह काखमा सेलिब्रेट गरौँ भनेर, उहाँको लागि चाहिँ के गर्न सकिन्छ, कस्तो?
यस्तो हजुरलाई चाहिँ होइन, त्यो विश्वभरि नै अब काम नगरेपछि त क्राइसिसहरू त इकोनोमिकली विश्वभरि नै पर्छ भन्ने डर भइसक्यो होइन। त्यसमाथि नेपाली स्नेह काख भने मानामुठीले चलेको, कसैको बर्थडे, तिथि, एनिभर्सरी अनि एक मुठी चामल चाहिँ इच्छा दान गरेर चलेको नेपाली स्नेह काख होइन। अभियसली पनि इकोनोमिकली त हामीलाई गाह्रै परि नै सक्यो, किनभने यो एक महिना अगाडि चाहिँ साम्य हुन्छ होला है, सुरु भर्खर भर्खर सुरु हुँदा चाहिँ ए साम्य हुन्छ होला, त्यत्रो विकसित देशहरूमा भएको कुराहरू कति साइन्टिस्टहरू यसकै पछि दौडिनु भएको छ होइन, कति सबैले सबै आफ्नो आफ्नो तर्फबाट त यसलाई निर्मूल पार्नलाई दौडिराख्नु भएको छ नि त। त्यो भएको भएर धेरै यस्तो समय लाग्दैन होला भन्ने लागिरहेको थियो। अहिले त झन् डेन्जर भएको भएर चाहिँ हामी डराइरहेछौँ कि, किनभने एक त हामीलाई नै यसले आक्रमण गर्छ कि भन्ने डर भयो, बच्नुपर्ने भयो, त्यो छुट्टै कुरा भयो। अब बचे पनि खाने के त, खुवाउने के त भन्ने चाहिँ यो प्रब्लम भयो क्या।
हजुर, अहिले यो समयमा चाहिँ अब होइन सरकारले पनि विभिन्न कुराहरू आइरहेको छ होइन, हामी हेर्छौँ, हामी केही भएन भने हामी हेलिकप्टरबाट भए पनि केही गर्छौँ भनिरहेको छ होइन। यो समयमा चाहिँ नेपाली स्नेह काखलाई सरकारले हेर्नु पर्यो भने कसरी हेरिदियो भने अझ बेटर होला, तपाईँहरूलाई चाहिँ हेल्प मिल्ला। किनभने तपाईँले त कसैको घरमा 5 जनाको परिवार हुन्छ, 8 जनाको 10 जनाको हुन्छ भने यहाँ त 50 जना त प्रत्यक्ष रूपमा तपाईँकै आँखा अगाडि हुनुहुन्छ होइन। बाहिर त तपाईँले धेरै राख्नु भएको छ हस्पिटलमा, यहाँ राख्ने ठाउँ नभएर, तर आँखै अगाडि 50 जनालाई दिनैपछि पकाएर खुवाउनु पर्ने हुन्छ होइन। यस्तो अवस्थामा चाहिँ सरकारले कस्तो खालको सहयोग गरिदियोस् जस्तो लाग्छ?
सरकारले अहिलेसम्म त होइन उहाँहरूसम्म हाम्रो आशा मात्र छ, हामीले होइन आशा मारेका छैनौँ। अहिले त इकोनोमिकली दाल चामललाई हेर्दैछ नि ठुलो कुरा अहिलेलाई यो क्राइसिसलाई चाहिँ। अब पछि राम्रो भएपछि होइन विकसित विकास गर्न सक्यौँ हामीले, यसलाई निर्मूल गरेर होइन छिटो निर्मूल गरेर अर्को कदम चाल्यौँ भने चाहिँ हामीले बाँसकै आशा गरेका छौँ होइन सरकारसँग। तर अहिले चाहिँ दाल चामलकै अहिले हुन्छ नि, अब खोले पकाएर खुवाउनु पर्ने हो कि एक छाक चाहिँ जाउलो सुरु गरिसक्यौँ होइन, त्यो यस्तो यस्तो अवस्था छ। त्यो भएको भएर चाहिँ अलि अहिले त इकोनोमिकली खानाकै लागि हेर्दिसे पनि ठुलो कुरा।
जस्तै अब यो खानाको लागि भन्दै गर्दाखेरि खाना पकाउनको लागि दाउरा आवश्यक पर्छ होइन, ग्यास आवश्यक पर्छ, यी कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ?
अहिलेलाई एक त नपाइरहेको, नुन पनि नपाइरहेको भन्ने अवस्था छ होइन। अनि अब हाम्रो चाहिँ यत्रो ठुलो परिवार हुनुभयो कि, अनि त्यो भएको भएर चाहिँ अब कसरी गर्न सकिन्छ चाहिँ थाहा छैन, जसरी भए पनि जुटाउनु पर्यो भन्ने भइरहेछ। यही गरेर भन्ने आइडिया नै भएन कि, किनभने यो हुन्छ भन्ने सोच्दै सोचेनौँ नि त हामीले। अनि अस्ति एक महिनालाई मात्र भए पनि हामीसँग छ है, हामीसँग चामल छ भन्ने दिन थियो, कति आनन्द थियो होइन। चामल छ बरु हजुरले बच्चालाई दुध ल्याइदिनु होला, चामल छ बरु हजुरले मसला ल्याइदिनु होला भन्ने दिन थियो। अहिले चाहिँ चामलै मात्र उसिनेर खुवाउन पाए पनि ठुलो कुरा भइसक्यो।
नेपाली स्नेह काखलाई तपाईँले केही गर्न सक्नुहुन्छ भनेर एउटा माध्यम मात्रै बनेका छौँ। मिडियाले धेरै ठुलो सहयोग केही गर्न सकेका छैनौँ, तर हामीले प्रचार गरेर चाहिँ तपाईँ दर्शकमाझ पुर्याउने काम भन्ने अवश्य गरेका छौँ। र नेपाली स्नेह काखमा जति दर्शकले हेर्दै हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने यो समयमा नेपाली स्नेह काखमा खाद्यान्नदेखि लगायतका धेरै सामग्रीहरूको आवश्यक परेको दर्शकबिन यो समयमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। श्री नेहाजीले यति माया गरेर, यति न्यानो माया दिएर चाहिँ सुरक्षित तरिकाले नानी बाबुलाई राखिरहनु भएको छ। दर्शकबिन, उहाँलाई तपाईँ हामीले पक्कै पनि साथ दिनैपर्छ। र अन्त्यमा छौँ श्री नेहाजी हामी होइन, अन्त्यमा हेर्ने दर्शकलाई के भन्नुहुन्छ, कस्तो साथ सहयोग अझै आवश्यक छ नेपाली स्नेह काखलाई सहयोग गर्न? एकै मुठी चामल अथवा होइन 1 किलो तेलै लिएर 1 लिटर तेलै लिएर आउँछु भनेर आउन चाहनुभयो भने लोकेसन पनि भनिदिनु होइन। नजिकैका व्यक्तिहरूले अब हुन त भित्र आउँदाखेरि तपाईँ हामीले संयमता अपनाउनुपर्छ, कस्तो खालको व्यक्ति हो, कसरी ल्याउँदैछ भन्ने कुराहरू पनि तपाईँले सुरक्षा सतर्कता अपनाउनु हुन हामी अनुरोध गर्छौँ। किनभने वस्तुमा पनि यो भाइरसले असर गर्छ भन्ने कुरा आइरहँदाखेरि नगरोस्, नआउन् त्यस्ता नराम्रा मान्छेहरू होइन। तर पनि यो समयमा चाहिँ सुरक्षा सतर्कता बढी अपनाउनु होला र होइन सँगसँगै चाहिँ दर्शकले त्यसरी ल्याउन चाहनुभयो भने कसरी भेट्ने श्री नेहाजी, नेपाली स्नेह काख?
हजुर, 9860012085मा केशव प्रसाद रिजालले उठाइसिन्छ, अनि हजुरहरूले त्यसबाट डिटेल्स बुझ्न सकिन्छ। हजुर,
हवस् त, अमूल्य समय दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। सहज बनोस् सधैँ नेपाली स्नेही काखको यात्रा, हामी यो आग्रह गर्छौँ, यो भगवान्सँग प्रार्थना गर्छौँ।
Thank you so much. हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। हामी कहाँ चामल छैन भने दुईजनाको कानमा पऱ्यो भने नि सायद दुई बोरा चामल आएर उहाँहरूलाई हामीले 2 दिन पाल्न सक्छौँ होला होइन।
Thank you so much यो अभियानको लागि। Thank you.
भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। सहज बनोस् सधैँ नेपाली स्नेही कागको यात्रा, हामी यो आग्रह गर्छौँ, यो भगवान्सँग प्रार्थना गर्छौँ।
Thank you so much, हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। हामी कहाँ चामल छैन भने दुईजनाको कानमा पऱ्यो भने नि सायद दुई बोरा चामल आएर उहाँहरूलाई हामीले 2 दिन पाल्न सक्छौँ होला होइन। Thank you so much यो अभियानको लागि। Thank you.